नमस्कार, चर्काचर्कीमा यहाँलाई हार्दिक स्वागत छ। म मदन खाती। दर्शकवृन्द, चाडपर्वमा राजनैतिक पार्टीहरूले र विशिष्ट व्यक्तिहरूले चियापान कार्यक्रमको आयोजना गर्ने लहर नै चल्ने गर्दछ। यो वर्ष मात्र होइन, अघिल्ला वर्षहरूमा पनि चियापान कार्यक्रम लगातार आयोजना हुँदै आएका छन् र चियापान कार्यक्रमको मुख्य उद्देश्यको रूपमा भनौँ वा चियापान आयोजना गर्नु पछाडिको कारणको रूपमा चाहिँ कतै न कतै कार्यकर्ताहरू बीचको सम्बन्धलाई थप मजबुत बनाउने, नेताहरूलाई भेट्नेदेखि लिएर धेरै कुरा आवरणमा बताइन्छ, तर वास्तविक कारण के र त्यहाँ हुने खर्च त्यो कतिको उपयुक्त छ, त्यसको औचित्य र आवश्यकताको विषयमा पनि आज हामी संवाद गर्नेछौँ। त्यसको साथसाथ समसामयिक राजनैतिक मुद्दाहरूमा पनि आजको चर्काचर्की केन्द्रित रहनेछ। आजको चर्काचर्कीमा हामीसँग नेपाली कङ्ग्रेसका नेता जगदीश्वर नरसिंह केसी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
त्यसै गरी हामीसँग टिप्पणीकार दिल निशाने मगर हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
म सुरुवात गर्न चाहेँ जगदीश्वरजीबाट। पछिल्लो समय नेकपाले 50,000लाई आमन्त्रण गर्ने भन्यो, होइन, गर्यो। त्यसपछि यहाँहरूले 1 लाख, यो चियापानमा पनि एउटा प्रकारको प्रतिस्पर्धा जस्तो, यो मुख्य प्रयोजन चाहिँ के हुन्छ, किन चाहिँ यस्तो चियापानको आवश्यकता पर्छ?
होइन, यो चियापान चाहिँ हेर्नुहोस्, अब मैले तपाईँलाई अहिले अलिकति अगाडि जानुपर्छ यो विषयवस्तुमा प्रकाश स्पष्ट बनाउनको लागि। नेपाली कङ्ग्रेसले कसैको देखासिकीमा चियापान कार्यक्रम राखेको तडक भटक गरेको होइन। नेपाली कङ्ग्रेसले 2032 सालमा भन्दा अगाडि बीपी कोइराला नेपालमा निर्वाचनमा हुनुहुन्थ्यो।
निर्वाचनमा हुनुहुन्थ्यो, मेलमिलापको नीति लिएर नेपालमा आउनुभयो, त्यसकै सम्झनामा यहाँहरूले चियापान कार्यक्रमको आयोजना गर्दै आउनुभयो।
निर्वाचनमा रहँदा उहाँले मुलुक अत्यन्त सङ्कट छ र मैले मुलुककै माटोमा बसेर जे गर्नुपर्छ त्यहीँ गर्छु, म यहाँ बसेर काम गर्दिनँ भन्ने उहाँले तत्कालीन अवस्थामा आफ्नो जीवनलाई जोखिममा राखेर पनि मुलुक नेपाल फर्किने मेलमिलापको नीतिले नेपाल फर्कनुभयो र फर्किसकेपछि त्यो बेलामा पार्टी राजनीतिक दलहरू प्रतिबन्धित थिए। राजनीतिक दलमा पनि विशेष काङ्ग्रेस प्रतिबन्धित, नेपाली कङ्ग्रेसै भनिन्थ्यो। कम्युनिस्ट पार्टीहरूको नेपाल कम्युनिस्ट पार्टी भनेर त्यो गणनामा देखिँदैन थियो। र काङ्ग्रेसले त्यसपछि बीपी कोइराला नेपाल फर्केपछिको पहिलो यो पूर्णिमाको कोजागत पूर्णिमाको दिनमा चाहिँ अब त्यो बेलामा राजनीतिक दलहरू जे जस्तो अवस्थामा प्रतिबन्धित थिए तिनीहरू तत्कालीन सरकारमा सत्तामा रहने पञ्चायतका पृष्ठपोषकहरू यी सबै खाले मान्छेलाई होइन, मुलुकका लागि चाहिँ हामी काहीँ कोही सँग झुक्नुहुन्न, कसैसँग हामीले मुलुकका कष्टमा कुनै किसिमको सम्झौता गर्न हुँदैन, सक्दैनौँ। त्यसले गर्दा मुलुकका कष्टमा हामी एउटै ठाउँमा कमसेकम त्यति मानेमा त एकै ठाउँमा बसौँ, वर्षको एकचोटि कमसेकम एक कप चिया खायो भने पनि सँगै वार्ता छलफल गर्ने वातावरण बनोस् भन्नका लागि बीपी कोइरालाले 2033 सालबाट सुरु गर्नुभयो है।
ठिक छ, उद्देश्य जे छ त्यो कतिको अहिलेको सन्दर्भमा कतिको आवश्यकता छ त्यो विषयमा म पछि तपाईँसँग पछि आउनेछु।
अब त्यो बेलाको सुन्नु, अब होइन
म दिल निशाने, यहाँले एउटा आलेख नै लेख्नुभयो होइन, त्यसमा चाहिँ मुख्य रूपमा नेपाली कङ्ग्रेसलाई त उद्धृत गरिएको छैन, तर नेकपाले गरेको चियापान कार्यक्रमदेखि पछिल्लो समय चियापानको जुन संस्कृति भइराखेको छ त्यसमा निकै आलोचनात्मक देख्नु भएको छ, किन त्यस्तो?
हजुर, यो चियापान वास्तवमा मेलमिलापको लागि पनि होइन र जगदीश्वर दाईले भने जस्तै मेलमिलापको लेगेसीलाई निरन्तरता दिनको लागि पनि होइन। यो एउटा पर्वको सेलिब्रेसनको निम्ति होइन, पर्वलाई खुसियाली दिलाउनको निम्ति आफ्ना केही कार्यकर्ताहरू, नजिकका शुभचिन्तकहरूलाई बोलाएर आयोजना गरेको चियापान जस्तो देखिन्छ। तर यो सेलिब्रेसन राष्ट्रिय पर्वको सेलिब्रेसनमा हेड अफ स्टेट राष्ट्रपति वा प्रधानमन्त्रीले वक्तव्य निकाल्ने र उनीहरूले कूटनैतिक निकायका केही मान्छेहरूलाई लिएर अथवा बोलाएर सेलिब्रेसन गरेपछि सकिन्छ, त्यो काम पुरा हुन्छ। तर अहिले कस्तो देखिन्छ भने वडा अध्यक्षले समेत बोका गाडेको छ होइन, वडा अध्यक्षले समेत 4-5 करोडसम्म खर्च गरेको छ भनेपछि चियापानको नाउँमा।
चियापानको नाममा।
ब्युरोक्राट्सहरूले त्यसरी नै गरेका छन्। आर्मी पुलिसको कति खर्च हुन्छ त्यतातिर नजाउँ, क्षेत्रको जिल्लाको होइन। अहिले तपाईँ कङ्ग्रेसको चियापान त्यो पार्टीको आफ्नो खर्चको कुरा उहाँले गर्नुभयो, आफ्नो खर्च होला ठिक छ, तर त्यो पनि एउटा कार्यकर्ताकै लेबीकै होइन गर्नु होइन।
यो त यहाँ नेपाली कङ्ग्रेसको प्रतिनिधि हुनुहुन्छ, त्यसकारण नेपाली कङ्ग्रेसको चर्चा चल्यो, एउटा संस्कृतिकै यो संस्कारकै रूपमा हामी संवाद गरिराखेका छौँ।
तर सरकार भनेको सबै नेपाली जनताको हो होइन, र हामीले यङहरूले अथवा नयाँ विचार राख्नेहरूले केही चेन्ज खोजेको हो क्या देशमा, हरेक कुरा त्यही पुरानो देख्न खोजेको होइन। आजको मितिसम्म चियापान जारी छ र प्रधानमन्त्रीज्यू पार्टीका नेताहरू दिनमा 10 ठाउँमा चियापानमा गइरहनु भएको छ र त्यो सबै जहाँ जहाँ चियापान भइरहेछ नि त्यहाँ राज्यको ठुलो ब्रह्मलुट भइरहेको छ। हेर्नुहोस् तपाईँको जिल्लामा, एउटा जिल्लाको कुरा गरौँ, जिल्लाको हेड अफ स्टेट गभर्मेन्टको भनेको सिडिओ हो होइन। सिडिओले राजनीतिक दलहरूलाई बोलाएर एक दिन चियापान कार्यक्रम गर्न सक्छ, ठिक छ, त्यो सेलिब्रेसनको कुरा हो होइन। कृषिको हाकिमले पनि चियापान आयोजना गरेको छ, सरे डिभिजनको हाकिमले पनि चियापान आयोजना गरेको छ, हुलाकको हाकिमले पनि चियापान आयोजना गरेको छ, मालपोतको हाकिमले पनि चियापान आयोजना गरेको छ। यो भनेको के हो? यो भनेको गणतन्त्र होइन, यो भनेको छाडातन्त्र हो र हेड अफ स्टेटलाई नमान्ने कुरा हो। त्यसकारण सेलिब्रेसनको नाममा, चियापानको नाममा बीसौँ करोड रुपियाँ खर्च भइरहेको छ एउटा कुरा, र देख्दाखेरि चियापान जस्तो छ हेर्दाखेरि होइन, र यसको गुदी कुरा फेरि खल्तीपान पनि छ फेरि, बुझ्नुभयो नि। चियापानको नाममा सिर्फ चिया, तातो पानी, त्यहाँ चियापत्ती र चिनी भन्ने मात्र छैन, त्यहाँ राति राति कालो बोका, सेतो बोका, लोकल भाले होइन, सबै राज्यको फेरि त्यहाँ होइन। त्यो प्राइभेट भन्ने त्यो वनभोज सहभोज त होइन नि त यो त, कि त उनीहरूले वनभोज भन्नु पर्यो।
जगदीश, उहाँले उठाउनु भयो नि कुरा, खास गरी नेपाली कङ्ग्रेसको प्रति नेपाली कङ्ग्रेसले मात्र आयोजना गरेको छैन होइन, त्योभन्दा अगाडि नेकपाले पनि आयोजना गर्यो, अब उपराष्ट्रपतिको कुरा पनि आइराखेको छ र उहाँले भनेअनुसार त जिल्ला जिल्लामा सरकारी कार्यालयका हाकिमदेखि लिएर जिल्लाकै प्रमुख सिडिओदेखि लिएर धेरैले चियापानको, यदि उहाँले भनेअनुसार हुन्थ्यो यो एउटा विकृतिको रूपमा, छाडतन्त्रको रूपमा मौलाइराखेका हो।
होइन, यो उहाँले उठाएका कतिपय विषयवस्तुलाई मैले पनि स्वीकार्छु, यो गलत पनि हो। किनभने चियापानका नाउँमा मैले अहिले जोडेका थिएँ, जसरी काङ्ग्रेसले सुरु गर्यो 33 सालदेखि नितान्त रूपमा अझ चिया र दुईवटा बिस्कुट हो त्यो बेलामा। अब अहिले अलिकति तडक भडक बढ्दै जाँदा अलिक बढिया छ सबै दलको। पछि एमाले सुरु गर्यो, त्यसैको देखासेखी माओवादीले पनि सुरु गर्यो। अहिले दुईवटा पार्टी एउटा भएको अवस्थामा एउटै पार्टीका नाममा गए, अरू राजनीतिक दलले गए। यो राजनीतिक दलले जसरी सुरु गरे, नेपाली कङ्ग्रेस त हेर्नुहोस् 2032 साल 33 सालबाट सुरु गरे, कोजागत पूर्णिमाको दिन सुरु गरे। यसलाई हामीले यो निरन्तरतालाई छुटाउनु हुन्न र कमसेकम देशभरिका काङ्ग्रेस कार्यकर्ता एक ठाउँमा पनि जम्मा होइन्छ र अन्य राजनीतिक अहिलेको अवस्थामा बहुदलीय राजनीतिक प्रतिस्पर्धात्मक राजनीतिक व्यवस्था छ, धेरै राजनीतिक दलहरू छन्, सबै राजनीतिक दलका नेताहरू कमसेकम काङ्ग्रेसको चियापानमा पनि एक दिन त्यहाँ जम्मा हुन्छन्। एमाले गएका ठाउँ, कम्युनिस्टहरूले गएका ठाउँ एक दिन जम्मा हुँदा एउटा अहिलेको परिस्थितिमा त्यो बीपी कोइरालाले 2032 सालमा मेलमिलापको नीति लिएर स्वदेश फर्कनु भयो। आज मुलुकलाई त्यो मेलमिलापको नीति अहिले अत्यन्त सान्दर्भिक देखिया छ। सबैले फेरि एकचोटि मुलुकका लागि त्यो मेलमिलापको नीति लिएर अगाडि बढ्नुपर्छ। म उहाँको कुरोमा केमा सहमत छु भने ठिक छ, राष्ट्रपतिले प्रधानमन्त्रीदेखि सबै राजनीतिक दलका मान्छेहरूलाई बोलाएर एउटा चियापान समारोह, शुभकामना आदान प्रदान एउटा हो। तर अब राष्ट्रपतिले गर्नुपर्ने, उपराष्ट्रपतिले गर्नुपर्ने, उपराष्ट्रपतिको पिएले पनि गर्नुपर्ने, प्रधानमन्त्रीले गर्नुपर्ने, मन्त्रीहरू सबैले गर्नुपर्ने, वडा अध्यक्ष समेतले चियापान गर्दै मुलुकको राज्यको ढुकुटी खर्च गर्ने कुरोमा चाहिँ म हेर्नुहोस् कतिपय कुरो सत्य कुरो सब जसले भने पनि स्वीकार्नुपर्छ। उहाँको कुरोमा म अहिले सत्यता पनि होला
अब यहाँले मेलमिलापको कुरा पनि भन्नुभयो, तर त्यही कार्यक्रममा झलनाथ खनाल पुग्नुभयो, त्यसपछि झलनाथ खनालले चियापानपछि पत्रकारहरूसँग कुरा गर्दै एउटा टिप्पणी गर्नुभयो कि नेपाली कङ्ग्रेसलाई कहाँ खोजौ कहाँ खोजौ भइराखेको थियो अथवा कतै भेटिएको थिएन या चियापानमा आएर आज भेटे भनेर जसरी अलिक व्यङ्ग्यात्मक तरिकाले त्यति मात्रै उहाँले जे भन्नुभयो त्यसको अर्थ त अलिक गहन खालको लाग्ने खालको हुन्छ नि।
होइन। अब
यहाँहरूको प्रतिपक्षको रूपमा पनि पछिल्लो समय भूमिकाको तर्फको
उहाँहरूले नेपाली कङ्ग्रेसलाई खोज्नका लागि उहाँले जो कुन दृष्टिकोणबाट त्यो अभिव्यक्ति दिनुभयो त्यो मैले बताउने कुरो भएन। तर उहाँले जे जुन दृष्टिकोणले भन्नुभएको छ, नेपाली कङ्ग्रेसलाई खोज्न कहीँ जानु पर्दैन, फेरि 4 वर्षपछि चुनाव आउँछ, जनताकै बिचमा खोज्न गए हुन्छ। काङ्ग्रेस कहिले पनि एकचोटि निर्वाचनमा अलिकति कमजोर हुँदा अनि काङ्ग्रेस खोज्न कहाँ जानुपर्ने भयो, यहाँ भेट्यौँ भनेर त्यो हास्यास्पद शब्द अभिव्यक्ति दिनु भने चाहिँ एउटा नेताले, एउटा देशको भूतपूर्व प्रधानमन्त्रीले, उहाँलाई म रेस्पेक्ट गर्छु, म सम्मान गर्छु, म उहाँलाई अन्यथा भन्न चाहन्न।
यो कुरा मैले केमा जोड्न खोजिराखेँ भने जसरी तपाईँलाई अहिले यो प्रश्न गर्ने बित्तिकै झलनाथ खनालले यस्तो बताउनु भयो भन्ने बित्तिकै जुन बेला असन्तोष व्यक्त गर्नुभयो नि, एकातर्फ यहाँहरूले भन्नुहुन्छ मेलमिलाप होइन, सहकारी आवश्यकता छ, तर त्यो प्रकारको त्यहाँ पनि टिका टिप्पणी र त्यो भइराखेका कुराहरूले त्यतातर्फ सङ्गत गर्दैन।
होइन, उहाँले त्यो
म तपाईँसँग एकैछिनपछि आउँछु। उहाँले जसरी अहिले चियापान र त्यस पछाडिको कारण र संस्कृतिको विषयमा विवेचना र विश्लेषण भइराख्दाखेरि आजको दिनमा जुन प्रकारको उद्देश्य लिएर चियापान भइराखेको छ नि त्यसमा यहाँले केही रूपमा त भन्नुभयो कि त्यो अलि विकृतिको रूपमा छाडा र कता कता
होइन होइन, दाइले भने जस्तो मेलमिलाप गर्नकै लागि चियापानको आवश्यकता छ भन्ने खालको जो उहाँले सेन्टिमेन्ट उहाँले जसरी विचार व्यक्त गर्नुभयो त्यसमा चाहिँ म आंशिक रूपमा सहमत भए पनि यो कन्टेन्ट्समा जो अहिले देखिरहेको छ चियापान त्यो चाहिँ मेलमिलापको लागि आयोजना गरेको हो भन्ने चाहिँ मलाई लाग्दैन होइन। अब राष्ट्रपतिज्यूले शुभकामना वक्तव्य दिइसक्नुभयो होइन, प्रधानमन्त्रीज्यूले पनि दिइसक्नुभयो पर्वको हिसाबले भन्ने हो भनेदेखि होइन। उपराष्ट्रपतिले किन गर्नु पर्यो? किन गर्नु पर्यो उपराष्ट्रपतिले? पुलिसको चिफले आइजिपीले गरिसकेपछि डिएसपीले किन गर्नु पर्यो होइन? किनभने त्यहाँ खर्च भएको पैसा आकाशबाट असिना खस्छ नि, त्यो असिना खस्ने गर्छ नि कहिलेकाहीँ बादलमा ढाडिँदाखेरि, त्यो असिना किन भइरहेछ भने बर्मलुट गर्नु छ क्या, हरेक शीर्षक पारेर बर्मलुट गर्नु छ उहाँहरूलाई होइन।
भनेपछि कारण चाहिँ के होला, किन भइराखेको छ त त्यसो भए?
मासु खान, चिउरा खान, केरा खान, सलाद खान, दही खान, चिया खान, जुस खान, फ्रुटी खान, कोका कोला खान होइन, पैसा चाहिँ जहाँबाट पनि आउने, जति पनि आउने र अनियमितता गर्ने होइन। तर एउटा सामान्य एउटा भूकम्प पीडितले अहिलेसम्म पनि तिरपाल नपाएको स्थिति पनि अहिले पनि छ, त्यहाँ राहत नपाएको भन्ने अहिले पनि त्यो देखिन्छ क्या। यो तपाईँले चाहिँ अहिले पुरानो कुरा किन निकालेको भन्नु होला, तपाईँले रियालिटीमा जानुभयो भने तपाईँले त्यो सिन्धुपाल्चोकमा अहिले पनि त्यो देख्नुहुन्छ। भन्दाखेरि हाम्रो शासकको टेन्डेन्सी, लिगेसी जुन शासक वर्गमा जो देखिन्थ्यो राणा राजाहरूमा, जस्तो युवराज धीराज सरकारहरूको बिहेमा सातौँ दिनसम्म भोज चल्थ्यो, मान्छेहरू मैले लेखाएको छु नाइल नदीभन्दा लामो लाइन बस्न पनि तयार थियो, घुँडाको त्यो उभिने क्याल्सियम कहाँ बन्छ भनेर पनि मलाई त्यो लागिरहेको थियो। जस्तो जङ्गबहादुरजी, उहाँले बिबिजीको कुरा गर्नुभयो, जङ्गबहादुरजी पनि बेलायत भ्रमणबाट फर्किसकेपछि टुटी खेलमा मान्छेहरूलाई जम्मा गरेर होइन राँगाको मासु र मार्से चामलको भात टपरीमा थुप्रैलाई खुवाउनु भएको हामीले इतिहास पढिन्छ। शासकहरू खुसी हुँदा, शासकहरू प्रसन्न हुँदा जनतालाई बोलाएर भोज खुवाउने एउटा प्रचलन नेपालको त्यो इतिहासमा पाइन्छ। तर अब हामी रैती होइन नि त, हामी यो देशको नागरिक हो र हामीलाई यो देशको राज्यको ढुकुडी कुन कुरामा कुन बेनिफिटको निम्ति प्रयोग भइरहेछ भन्ने कुराको हामीलाई चिन्ता हुन्छ, एटलिस्ट यङ जेनेरेसनलाई चिन्ता हुन्छ, मलाई चिन्ता हुनुपर्छ र म जस्तै अन्य युवाहरूलाई पनि हुनुपर्छ भन्ने लाग्छ होइन। हेर्दाखेरि चियापान चिया खायो के भयो त भन्ने देखिन्छ, तर कार्यालयहरूमा यति धेरै अनियमितता भइरहेछ कि यो चियापानकै सन्दर्भमा शीर्षकहरूमा होइन, त्यो चाहिँ तपाईँले कल्पनै गर्न सक्नुहुन्न कि। अहिले हामीले हिजो केही विज्ञ साथीहरूसँग म बसेको थिएँ, क्यालकुलेट हामीले गरेका थियौँ होइन, 20 करोडभन्दा बढी खर्च भइसकेको छ जिल्ला जिल्लाको मात्र क्यालकुलेट गर्ने हो भने। त्यो चाहिँ अहिले चाहिँ कस्तो छ, गाउँपालिका पनि भएको छ, नगरपालिका पनि भएको छ, महानगरपालिका पनि, सबैले आयोजना गरेका छन्। फेरि त्यहाँ इकाइ इकाइले
ठिक छ, म चियापानभन्दा अलिक फरक प्रसङ्गतर्फ, चियापानको जुन उद्देश्यको रूपमा यहाँहरूले पनि अर्थाइराख्नु भएको एकताको, मेलमिलापको होइन, त्यो सँगै राजनैतिक अन्तत आउने भने विकास समृद्धि सँगै कुरा, यिनी कुराहरू नै आउँछन्। चियापानसँगै आयोजना गर्ने एकातर्फ संसदमा यहाँहरू व्हाइट बडीको कुरा उठाउनुहुन्छ, अनियमितताको कुरा होइन, अर्कोतर्फ सरकारले प्रभावकारी काम गर्न सकेन भनिराख्नु भएको छ। भनिसकेपछि फेरि अर्कोतर्फ उनै नेताहरूसँग उनीहरूसँग यो विषयमा चाहिँ संवाद कम र चियापानमा त्यही हाँसी मजाक मात्र गर्ने, तर जुन रियल जनताको मुद्दाहरू छ नि, वास्तविक मुद्दाहरू छ नि, त्यसमा चाहिँ यहाँहरूको पार्टीले पनि त्यति धेरै प्रभावकारी रूपमा आवाज उठाउन सकेन भन्ने आरोप छ नि।
अब मैले अहिले यो चियापानको सन्दर्भमा फेरि अलिकति के जोडेँ भने नेपाली कङ्ग्रेसको 2033 सालदेखि चियापान कार्यक्रम जो एउटा मेलमिलापको तत्कालीन अवस्थाको 32-33 सालको अवस्था भने सबै विश्लेषक उहाँहरू जस्तो विश्लेषक गर्ने विश्लेषकहरूले पनि त्यसलाई स्वीकार्नुहुन्छ। हो, अहिलेको अवस्थामा उहाँले भने ठिक हो, अब लोकतान्त्रिक गणतन्त्र आइसक्यो, अब कोही गैती होइन, नागरिक हो, अब भोज भत्तेको पछि कोही लाग्दैन, अहिलेको अवस्थामा स्वाभाविक हो। तर त्यो बेलामा त्यो सामान्य चियापान र एउटा मेलमिलाप भेटघाट वर्षको एकचोटि त्यो शुभकामना आदान प्रदान त्यो सान्दर्भिक थियो त्यो बेलाको अवस्थामा। अब अहिले त्यो कति सान्दर्भिक छ आफ्नो ठाउँमा छ, त्यसलाई म धेरै अगाडि जान चाहन्न। अहिले तपाईँले उठाएको नेपाली कङ्ग्रेसले जति संसदभित्र अथवा संसद बाहिर अहिलेका सरकारले गरेका कमी कमजोरी गल्तीहरूलाई सशक्त रूपले उठाउन सकेन भन्ने कुरो तपाईँको प्रश्न स्वाभाविक हो, म त्यसलाई हामीले स्वीकार गरेका छौँ। किनभने अहिलेको सरकारलेको 8-9 महिनाको अवधिभित्र मुलुक अशान्ति, अराजकता, हत्या, हिंसा, महँगी, अब यो यावत रूपमा हरेक इस्यु राज्य सरकार उठाउँछ, त्यो इस्युलाई कहाँ गएर बन्द गर्छ त्यो ठेगान छैन। किनभने सुनकाण्ड उठायो, यहीँका केही महत्त्वपूर्ण नेताहरूले म त सुन्नुहोस्, हो असफल होइन, मैले त्यहाँ जोडेँ, त्यहाँ हो जोड हो त सरकारले गर्न नसकेका कुरो यो भन्दैछु, गर्न नसकेका कुरो पनि अब त्यहाँ हामी भन्छु नि।
होइन, मैले तपाईँले प्रश्न गरिराखेको सरकारको असफलता अथवा सरकारले काम गर्न सकिराखेको छैन नि, त्यो विषयमा होइन, तपाईँहरूको काम तपाईँले स्वीकार गरिराख्नु भएको छ नि, किन प्रभावकारी नभए भन्न खोजेको? तपाईँहरूको पार्टीभित्रको आन्तरिक किचलोदेखि लिएर धेरै कुराहरू छ, किन यो काम प्रभावकारी ढङ्गले?
अब सुन्न न, सुनकाण्ड उठ्यो, सुनकाण्ड बन्द भयो, ठुलामा म सानो माछा हुँ, ठुला माछा छन् भन्ने कुरो स्वयं सरकारमा गएको ठुलो पार्टीका नेताहरूले भनिरहेछन्। अब सिन्डिकेटको कुरा उठ्यो, ती रोकियो। तपाईँको ठेकदारहरूलाई चाहिँ काम नगर्ने ठेकदारहरूलाई कारवाही गर्ने, कालो सूचीमा राख्ने भनेर कलेक्सन देशभरिबाट नाम कलेक्सन गर्यो, लेनदेन गरेर छाटियो। अब एयरबसका विषयमा तपाईँ एयरबस अहिले उहाँले भने चियापानको 20 करोड खर्च भएछ, यसलाई त अझ गौण मान्छु म त। एयरबस दुईवटा व्हाइट बडीको एयरबस खरिद गर्दा कति अरबमा, करोडको कुरो होइन, अरबमा चाहिँ भ्रष्टाचार भएको छ, त्यो कुराको खोजी पनि कोही बोल्ने कुरो
तर कोही बोलिराखेको छैन,
ठिक छ, यो विषयमा म संवाद
अवस्था छैन। यो खोजौँ क्या,
कोही सुन्नुहोस्,
यति बेला पालो भएको छ विश्रामको, र
अब खोजौँ यो
कोही।
विश्रामपछि हामी यो व्हाइट बडीदेखि लिएर यहाँहरूको पार्टीको त्यसमा प्रभावकारिता, आवाज किन उठाइराख्नु भएको छैन, त्यसको कारणको विषयमा पनि संवाद गर्नेछौँ। व्हाइट बडीको विषयमा यहाँहरूको सरकारबाट नै त्यो प्रक्रियाकारी त्यति थालनी भएको थियो, त्यस कारणले गर्दाखेरि संसदमा उठाउन पनि सुरुमा त हामीले नै त्यो विषय उठायौँ, त्यसपछि धेरै लामो समयसम्म त्यो विषय चलिराख्दाखेरि पनि नेपाली कङ्ग्रेसको नेता होस् वा सांसद कसैले पनि चुसम्म बोल्न सकेन, किन?
होइन। यो व्हाइट बडी एयरबस ल्याउने क्रममा ल्याउने कुरोको सहमति सबै दलहरूको बिचमा भएको हो, तर ल्याइसकेपछिको त्यसको जुन घटनाक्रम देखिया छ यसमा अब अनियमितताको आशंका होइन, अनियमितता उहाँले अहिले 20 करोड जति खर्च चियापानमा लाग्यो भन्नुभएको छ।
अनियमितताको आशंका गरिराख्नु भएको छ, भएको छ।
म यो चियापानको 20 करोड त्यो भन्दा पनि त्यही जान चाहन्न। अब त्यो एयरबस खरिद हुँदाखेरि अरबौँमा घोटाला भएको छ, त्यो चिजको खोजी सबैजनाले अब हामीले सबैले गऱ्यौँ।
बताइदिनु।
यसमा कुनै राजनीतिक दलको विषयवस्तु होइन। म काङ्ग्रेसको कार्यकर्ता हुँ, प्रतिपक्षको मान्छे हुँ, यसमा म यो देशको नागरिक पनि हुँ। फेरि म नागरिकको हैसियतले पनि यो अत्यन्त गहिराइमा गएर छानबिन गर्नुपर्छ। जस्तो अहिले अख्तियारले हिजो, अब अहिले त नयाँ अख्तियारको प्रमुख आउनु भएको छ, उहाँ नयाँ सोचका साथ बढ्नु होला, तर हिजो 200 रुपियाँ, 2000 रुपियाँ, 1 लाख रुपियाँ समातेर अख्तियार पपुलर हुने होइन। अब यो अरबौँलाई चाहिँ उहाँले खोज्न सक्नु होला भन्ने आशावादी हामी छौँ, किनभने उहाँ नयाँ विचार, नयाँ अलिकति बौद्धिक खालको मान्छे पनि हुनुहुन्छ, केही गरौँ भन्ने सोच पनि भएको मान्छे भएको हुनाले उहाँले यसलाई अलिकति गहिराइमा जानुहुन्छ कि भन्ने हो। तर अब दुई तिहाई बहुमतको सरकार छ, त्यो दुई तिहाई बहुमतले थिचेर पनि
नेपाली कङ्ग्रेस एउटा यस्तो प्रतिपक्ष भयो जसले त्यो व्हाइट बडीको विषयमा जुन अहिले हामी कुराकानी गरिराखेका छौँ त्यो अहिलेको विषय त होइन, धेरै अगाडि यहाँहरूको सरकारको पालामा पनि केही रकम त्यति बेला पठाइएको थियो। पछिल्लो समय खास गरी रविन्द्र अधिकारी पर्यटन मन्त्री भइसकेपछि केही रकम त्यति बेला पनि पठाइयो, यद्यपि उहाँले अस्वीकार गरिराख्नु भएको छ। तर पनि त्यसमा नेपाली कङ्ग्रेसले सुरुदेखि किन बोल्न सकेन?
यसमा यो व्हाइट बडीको बारेमा त नेपाली कङ्ग्रेसको पालामा भन्दा पनि त्योभन्दा अगाडि प्रचण्ड प्रधानमन्त्री हुँदादेखि नै सुरु भयो।
जब मिडियामा कुरा आउँछ त्यसपछि मात्र पत्रपत्रिका बढेर।
त्यो बेलामा व्हाइट बडी एयरबस ल्याउने विषयमा मात्रै छलफल भयो।
ठिक छ दिलनजी, किन होला यो व्हाइट बडीको विषयमा मात्र होइन कि एउटा प्रतिनिधिमूलक घटना भयो, भ्रष्टाचारको विषयमा कुनै पनि राजनीतिक दलले प्रतिपक्ष भनौँ वा सत्ता पक्ष प्रभावकारी ढङ्गले बोल्न नसक्ने किन यस्तो?
मलाई त के अचम्म लाग्यो भने उहाँले व्हाइट बडीको कुरा गर्नुभयो, त्यसमा त भ्रष्टाचार अरबौँ भइ नै राखेको छ, तर दलहरू नेताहरू कम्युनिस्ट होस् वा प्रजातान्त्रिक होस् जोसुकै भए पनि तै चुप मै चुप छन्, किनभने उनीहरूको कुनै न कुनै लिङ्क त्यहाँ जोडिन्छ खोतल्यो भनेदेखि। पछिल्लो समयको उदाहरण हामी हेऱ्यौँ भने दिगम्बर झाकै हामी कुरा गरौँ, उहाँलाई जसरी नियुक्त गरियो, पहिला अयोग्य ठहराइयो फेरि नियुक्त गरियो होइन, एउटै व्यक्ति एउटै प्रशासक होइन 2 महिनाको बिचमा 2 महिनाको पेरिफेरीमा कसरी योग्य हुन्छ र कसरी अयोग्य हुन्छ भन्ने कुरा सहजै अनुमान गर्न सकिन्छ। अहिले तपाईँको राजदूत नियुक्तिको कुराहरू उठिराखेका छन्, 10वटा देशमा चाहिँ राजदूत नियुक्ति गर्ने अहिले रिक्त पदहरूमा भन्ने कुराहरू आइरहेका छ।
तपाईँलाई म 100%मा विश्वास दिलाउन चाहन्छु, एकवटा राजदूतमा, एक देशको राजदूत नियुक्तिमा देश हेरिकन 2 देखि 5 करोडसम्मको चलखेल हुन्छ र त्यो पैसा 3-4वटा बेरियर भएर मेन नेतृत्वको उहाँ पुग्छ, बुझ्नुभयो नि, चाहे प्रतिपक्ष होस् वा चाहे सरकार पक्ष होस्।
चाहे प्रतिपक्ष होस् चाहे सत्ता पक्ष।
त्यसकारण एज अ कम्युनिस्ट मेम्बर होइन, कम्युनिस्ट विचारधारा राख्छु म चाहिँ, लेखक टिप्पणीकार तपाईँले जे भने पनि कम्युनिजमको अध्ययन गरे हुनाले चाहिँ यो राष्ट्रलाई कम्युनिजम डिसिप्लिनमा चाहिँ हामी ढाल्नुपर्छ। जस्तो कुलमान घिसिङजीको हामी चर्चा गर्छौँ नि, उहाँ चाहिँ नेपालको उज्यालो भनेर चर्चा गर्छौँ नि, त्यो किनभने मितव्ययिता अपनाएको कारणले गर्दा भएको हो कि त्यो कुनै नयाँ टेक्निक नेपालमा अप्लाई गरेर बिजुली आयो होइन। त्यो बिजुली थियो पहिलेदेखि, वर्षौँदेखि नेपालमा बिजुली थियो कि, तर त्यो कहीँ कहीँ कतै यस्तो हिडन प्लेसेसमा गएको थियो कि त्यो हिडन प्लेसेसबाट शासकहरू हात्ती झैँ मोटाएका थिए।
यहाँले जुन कुरा उल्लेख गरिराख्नु भएको छ नि, खास गरी भ्रष्टाचारको कुरा अहिले यसमा चाहिँ कङ्ग्रेसको भूमिका, प्रतिपक्षको भूमिका, कङ्ग्रेस मात्र होइन प्रतिपक्षकै भूमिका चाहिँ कस्तो पाउनु भएको छ?
होइन होइन, सुन्नुहोस् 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 न, कङ्ग्रेस त होइन, कङ्ग्रेस त होइन, कङ्ग्रेस त यो देशमा भ्रष्टाचारको जग बसाल्ने नै कङ्ग्रेस हो। किनभने सुन, एउटा कुरा भन्छु, होइन सुन्नु
ठिक छ, म त उहाँबाट जवाब दिएँ। के हो यहाँहरूले जग बसाल्नु भएको रहेछ, अहिले चाहिँ विरोधको लागि विरोध मात्र।
अब उहाँले भ्रष्टाचारको जग बसाल्ने भन्नुभयो।
यहाँहरूको त 5 जना मन्त्री जो कङ्ग्रेससँग सम्बन्धित थिए।
अब हामी पहिलो 48 सालमा पहिलो निर्वाचन संसदीय चुनाव हुँदा हामी बहुमत ल्याएको पार्टी पनि हो। अब त्यो कहाँ कसले काङ्ग्रेसलाई भन्दा पनि सरकारमा हुने केही मन्त्रीहरूले कहाँ बदमासी गरेर भ्रष्टाचार गरेर, सुन्नुहोस्, होइन सुन्नुहोस् न, मैले होइन सुन्नुहोस् न, मैले अहिले पनि सुन्नु होइन सुन्न न, अब त्यसमा पनि केही मान्छेहरूले काङ्ग्रेसलाई भन्दा पनि केही मान्छेहरूले गल्ती गर्छन्, कमी कमजोरी गर्छन्।
होइन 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 दाइ, होइन, मेरो कुरा सुन्नु। अहिले तपाईँले व्हाइट बडीको कुरा निकाल्नु भयो होइन, त्यो लाउडा प्रकरण कसले मचायो? होइन, गिरिजा प्रसाद कोइराला केही मान्छे त होइन, होइन, तपाईँले गिरिजा प्रसाद कोइरालालाई केही मान्छे मात्र भन्न मिल्छ दाइ?
अझ जस्तो मैले अहिले तपाईँसँग सोधेँ भने तपाईँ कम्युनिजमको अध्ययन गरेका मान्छे, त्यो अध्ययन गर्दाखेरि तपाईँ आजको दिन तपाईँ कम्युनिस्ट भएर कसरी बसिरहनु भएको छ त? त्यसको अध्ययन र त्यसको लक्ष्य सर्वहाराको नेतृत्व गर्ने भनेर भनिन्छ हो।
अनि र त म चियापानको विरोध गरिरहेको छु, व्हाइट बडी प्रकरणको छानबिन हुनुपर्छ भनिरहेको छु, सबै भनिरहेको छु, होइन
अनि सर्वहाराको नेतृत्व सुन्नुहोस्, अब सर्वहाराको नेतृत्व गर्ने प्रचण्ड 35 करोडको घरमा बस्छन्, सर्वहाराको नेतृत्व गर्ने केपी ओलीको 25 करोडको घरमा बस्छन् र सर्वहाराको वर्गको नेतृत्व गर्ने अहिलेका एमाले कम्युनिस्ट पार्टीका नेताहरूको अलिसान महल देखिन्छ। अनि अब तपाईँले त्यो अध्ययनबाट तपाईँ त्यो बेला प्रभावित हुनुभयो, अब तपाईँले अहिले त बुझ्नु पर्यो नि त है, होइन?
अनि समाजवादी भन्ने पार्टीले चाहिँ शिक्षामा, स्वास्थ्यमा यहाँहरूको पनि त लगानी त छ नि होइन? समाजवादी भन्ने अनि सार्वजनिक संस्थानहरूलाई चौपट बनाउने, कौडीको भाउमा बेच्ने, त्यो त यहाँहरूलाई पनि क्रेडिट जान्छ होला नि।
सुन्नु, यसो कतिपय कमी कमजोरी काङ्ग्रेसको सरकारको पाला पनि भएको छ। यो भएका विषयलाई म काङ्ग्रेसको कार्यकर्ता भयो मैले होइन भन्दिनँ। कतिपय जस्तो हाम्रा प्राइभेटाइजेसन र ग्लोबलाइजेसनको नाउँमा हाम्रा धेरै संस्थाहरू धेरै ऊहरू त्यो बेलामा कौडीकै मूल्यमा गयो। आखिर त्यही भन्नु न, त्यही बाँसबारी छाला जुत्ता कारखाना हिजो सरकार हुँदाखेरि चल्न नसक्यो, टटुटाट हुनुपर्ने, अहिले त्यही व्यक्तिले चलायो भने उसलाई अकुत नाफा हुने परिस्थिति छ। भनेपछि हो कतिपय कमी कमजोरी काङ्ग्रेसले गरेको छैन भन्ने कुरो भएन, तर काङ्ग्रेसले गल्ती गर्यो, कमी कमजोरी गर्यो भनेर कुकुरले टोक्यो भनेर कुकुर टोक्न जाने हो कि होइन भन्ने कुरोको प्रश्न यहाँ जोडिँदाखेरि त्यसो भए कम्युनिस्टहरू त आफूलाई खुब सर्वहारा वर्गको नेतृत्व हामी त भनेर खुब हिजो त घर नहुनेलाई घर बारी, घर नहुनेलाई घर, खान नपाउनेलाई मा, हेपिएकालाई मान भनेर जुन घर नहुनेलाई घर घडे भनेर हिजो पहिलो निर्वाचनमा भित्ता भित्तामा लेखेर जाने कम्युनिस्टहरू आज कतिजना घर नहुनेले घर पाए, कतिजना घडेरी नहुनेले घडेरी पाए, कति खान नपाउनेले खान पाए, कति हेपिएकाले मान सम्मान पाए। भनेपछि यस्ता जनतालाई जहिले पनि सस्तो लोकप्रियता कमाएर बोल्ने होइन। म अहिले तपाईँलाई अहिले उहाँसँग एउटा राम्रोसँग अध्ययन उहाँले गर्नुभयो होला भन्नुहुन्छ कि हुन्न, चिनको अहिले पनि चिनको राजनीतिक परिस्थिति होला, आर्थिक रूपमा चिन धेरै अगाडि गयो, तर 15% मालिक हुन्, 85% जनता नोकर हुन् त्यहाँका। अहिले पनि 85%ले 15% मालिकको आदेश पालना गरेर विकास निर्माणमा खटिने बाहेक तिनीहरूको लोकतान्त्रिक र आफ्नो स्वतस्फूर्त अधिकार छैन।
दिल्ली जान्छ। अब यहाँले आफैलाई एउटा
अब यो कुरालाई उहाँले यो
होइन
कम्युनिस्ट,
स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न?
होइन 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 होइन
चाइना कम्युनिस्ट पार्टी हो नि त्यहाँ त।
ठिक छ, म उहाँलाई केही समय बोल्ने दिन्छु।
होइन, यस्तो हो, होइन, चीनले महिनामा कतिजना अरबपति जन्माउँछ होइन, चीनले होइन विश्वमा उसले कति टेक्निकहरू अपनाइराखेको छ, त्योभन्दा पनि कम्युनिस्ट पार्टीको कम्युनिस्टहरूको विचार एउटा के हो भन्दाखेरि सामाजिक सुरक्षा होइन। जस्तो बेलायतले, अमेरिकाले, फ्रान्सले, जर्मनले जसरी त्यहाँको नागरिकलाई सामाजिक सुरक्षा एटलिस्ट स्वास्थ्यमा होइन, त्यहाँका नागरिकहरू, तपाईँ अब बेलायतकै उदाहरण दिउँ, बेलायतका नागरिकहरूले जति पैसा कमाए पनि, जति गरे पनि उनीहरूलाई बेरोजगारै भए पनि होइन, स्वास्थ्यमा बिरामी भएर मर्नु नपर्ने कुनै चिन्ता छैन, खाना नपाएर मरेला भन्ने चिन्ता छैन, घर नभएको कारणले गर्दा हामी मरेला भन्ने चिन्ता छैन। गभर्मेन्टले सेक्योर गर्छ र तिनले आफूले कमाएको पैसा, सुन्नु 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 सुन्नु, मैले भन्न खोजेँ, मैले भन्न खोजेँ होइन, त्यो होइन, त्यो भनेकै सामाजिक सुरक्षा हो र सामाजिक सुरक्षाको होइन, त्यो भनेको सामाजिक सुरक्षा हो, सामाजिक सुरक्षाको ग्यारेन्टी हो कि त्यो भनेको।
ठिक छ, यो सैद्धान्तिक कुरामा भन्दा पनि आजको दिनमा तपाईँले जुन विचारधारा भनिराख्नु भएको छ त्यसको राजनैतिक तहमा जसले नेतृत्व प्रदान गरिराख्नु भएको छ ती व्यक्तिहरूको भूमिका चाहिँ कस्तो देखिराख्नु भएको छ त?
र सामाजिक सुरक्षाको ग्यारेन्टीको जन्म कम्युनिजमबाट भयो। गरिबहरूले उपचार गर्न पाउनुपर्छ, गरिबहरूले आवास पाउनुपर्छ, गरिबहरूले पोषण पाउनुपर्छ, गरिबका बच्चाहरूले शिक्षा पाउनुपर्छ होइन। 2007 सालदेखि नेपाली काङ्ग्रेस त यो देशमा छ त। 2007 सालदेखि यता उहाँहरू कतिपटक सरकारमा जानुभयो, सायद प्रतिपक्षमा त कोही थिएन भन्दा पनि हुन्छ, एक दुईजना नारायणमान बिजुक्छेहरू, चित्रबहादुरहरू होइन, मनमोहन ओहरू दुई चारजना झन्डा बोकेर हिँड्ने गर्नुहुन्थ्यो होला सडकमा, त्यसलाई प्रतिपक्ष भनिन्न थियो, त्यो त्यतिकै उहाँहरू एउटा सङ्गठनको विस्तारको चरणमा मात्रै हुनुहुन्थ्यो। उहाँहरू त 7 सालदेखि राणा, राजा, पञ्च सबैसँग लड्दै भिड्दै विकास गर्दै बिपीको सपना आयोजना, बिपीको चाहिँ नि भविष्यलाई चाहिँ
उहाँले नेपाली कङ्ग्रेसको हिजोको दिनमा के गरेका थियो, के गरेका थिएन, अथवा उहाँहरूले विगतमा 10 वर्षमा गरेको क्रियाकलाप के कस्तो छ भन्ने विषयमा जनताहरूले मूल्याङ्कन गरेर अहिले कम्युनिस्टहरूलाई दुई तिहाई दिए र अहिले पनि सपनाको खेती भइराखेको छ होइन?
होइन होइन उहाँ होइन उहाँ सुन्नु उहाँ होइन सुन्नु नेपाली सुन्नु सुन्नु मेरो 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 भनाइ मेरो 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 एउटा विचार के हो भने देश अहिले असफल हुनुमा काङ्ग्रेसको हात किन छ भनेदेखि, अथवा अहिले जुन बर्मालुट भइरहेछ त्यसमा काङ्ग्रेसको हात किन छ भन्दाखेरि, सुन्नु, सरकारमा ओली छ होइन, कम्युनिस्ट पार्टीको 2/3 छ होइन, तर ब्युरोक्रेट्समा काङ्ग्रेस छ कि, बुझ्नु पनि मेरो कुरा।
अहिले पनि यहाँको जुन सरकारले जे काम गरिराखेको छ यससँग चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ त फेरि?
सरकारमा ओली छ, सरकारमा कम्युनिस्ट छ, तर आर्मी र पुलिसमा काङ्ग्रेस छ क्या।
तर कर्मचारीहरूमा त एमाले अथवा नेकपा निकटकै सङ्गठनहरूले जित्छन् होइन?
सुन्नु सुन्नु, होइन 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 होइन, त्यो लिगेसी त्यो छ। राणा र काङ्ग्रेसले हुर्काएको लिगेसी नै छ कर्मचारी र आर्मी पुलिसमा तपाईँको। अहिले पनि कति हत्याकाण्डहरू, कति चाहिँ तपाईँको बलात्कारका केसहरू छानबिन हुन सकिरहेको छैनन् नि, because of something त्यहाँ रङ छ त्यहाँ, हेर्नुहोस् केही न केही। त्यो मलाई कर्मचारीहरू किन यस्तो लापरवाही ढङ्गले अगाडि बढिरहेछन् भन्दाखेरि त्यहाँ राजनीति छ, त्यहाँ नेपाली काङ्ग्रेस, म काङ्ग्रेसलाई मात्र दोष दिन चाहन्न,
मैले ठिक छ, उहाँको जवाफले त्यसपछि म फेरि तपाईँसँग आउनेछु।
सुन्नु न, अब उहाँ मैले अब अहिलेसम्म उहाँलाई एकदम स्वतन्त्र विश्लेषकको रूपमा हेरिरहेको थिएँ। मैले उहाँको कुरालाई कतिपय ठिकै हो भनेर पनि भनिरहेको थिएँ। तब उहाँ स्वतन्त्र विश्लेषक होइन, एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता हुनुहुन्छ। म कम्युनिस्ट पार्टीको कार्यकर्तासँग बहस गरिरहेको छु खुला रूपले।
होइन दाइ, त्यो होइन, त्यो होइन, होइन त्यो होइन।
अब त के छ भने उहाँले 2007 सालदेखि काङ्ग्रेस निरन्तर रूपले सत्तामा छ भनिदिनु भयो, ठ्याक्कै भन्नुभयो। काङ्ग्रेस 2007 सालदेखि काङ्ग्रेसले राणासँग लड्यो, राजासँग लड्यो, पञ्चायतसँग लड्यो, निरन्तर लड्दा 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 काङ्ग्रेसले 48 सालमा बहुदल ल्याउन सफल भयो। त्यो पनि काङ्ग्रेसको नेतृत्वमा 7 वाम मोर्चासहित त्यहाँभित्र राखेर पञ्चायतको विरुद्धमा लड्दाखेरि। अब 48 सालमा बहुदल आइसकेपछिको तपाईँ 75, अहिले 75 74सम्मको अवधि तपाईँ हिसाब गर्नुहोस्, कुन कुन मितिमा काङ्ग्रेस सरकारमा छ, कुन कुन मितिमा एमाले छ, कुन कुन मितिमा माओवादी छ, त्यो हिसाब काउन्ट निकाल्नुभयो भने सबभन्दा बढी सत्तामा त्यो 48देखि 74को अवधिमा एमाले छ, कम्युनिस्ट छ, कम्युनिस्ट छ। म भन्दा भनेपछि निरन्तर सत्तामा भन्नुहुन्छ। अनि फेरि त्यहाँ फेरि कहाँ जोडिदिनु भयो भने अहिले हत्या हिंसा बलात्कार भएको छ, त्यसको कारवाही नहुनुमा पनि सत्ता पक्षलाई दोषी होइन, यो काङ्ग्रेसको शासकहरू छन्, प्रशासकहरू छन्, ब्युरोक्राट्सहरू छन्, यिनीहरूका कारणले भएन। तागत छ भने केपी शर्मा ओलीले को छ काङ्ग्रेसको? यो निर्मला हत्याकाण्ड भएको आज 104 दिन भयो, 104 दिनसम्म हत्या बलात्कारी पत्ता लगाउन सकेका छैन। त्यो काङ्ग्रेसको जसले त्यहाँ बदमासी गरेको छ, काङ्ग्रेसको ब्युरोक्राट्स त्यही निलम्बन गरेर नयाँ लगेर त्यहाँ गएर त्यसको छानबिन गर्न सक्दैन। राज्यले 2/3 बहुमतको सरकार छ, यहाँ मनपरीसँग आज गोरखापत्रको सम्पादक निकाल्छ, भोलि फलानु ठाउँको निकाले छ त।
भनेपछि उसलाई मन लागेको ठाउँमा चाहिँ राजनीतिक नियुक्ति यति निश्चित वर्षको लागि संवैधानिक रूपले नियुक्ति गरेर चाहिँ निकाल्न सक्छ। अनि त्यो एउटा ब्युरोक्रेट छ, त्यहाँबाट सरेर त्यहाँ पठाउन चाहिँ नसक्ने र अनि काङ्ग्रेसका कारणले केही पनि गर्न सकेन। यो निरीहता, निरीहपन देखाउने हो भने सत्ताबाट बाहिरिँदा हुन्छ, होइन भने दुई तिहाईको बहुमत छ। हिजो जनताका बिचमा बोलेका धेरै आश्वासनहरू छन् भने हामी हाम्रो बिचमा देखिएकै छ।
ठिक छ, नीललाई उहाँले उठाउनु भयो नि, सत्ता यहाँहरूसँग, शक्ति
अब त्यो कुरालाई कसरी पुरा
होइन
यहाँहरूसँग होइन, राजनैतिक
गर्नुहुन्छ भन्ने हो।
होइन होइन, अहिलेकै होइन, सुन्नु
नेतृत्व यहाँहरूसँग, यहाँहरू भन्नाले यहाँले जुन कुराको पक्ष पोषण गरिराख्नु भएको छ त्यससँग, तर दोष चाहिँ कङ्ग्रेसलाई अहिले पनि।
सुन्नु अहिलेकै शक्ति सत्ता र शासकहरूको जुन अहङ्कार छ, जुन दम्ब छ र जुन जनतालाई रैती ठान्ने उनीहरूको जुन एउटा प्रवृत्ति छ, त्यसैको आलोचना गर्नुको निम्ति म यहाँ आएको हो। म काङ्ग्रेसलाई गाली गर्नको निम्ति म त्यो हैसियत पनि राख्दिनँ र त्यो सुन्नु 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 म त्यो क्षमता पनि राख्दैन।
अलिक बढी काङ्ग्रेसको ऊ भयो के त्यो भएन
अहिले पनि म दाइलाई मेरो विषय डाइभर्ट नगरिदिनुहोस्, मेरो विनम्र आग्रह छ, म त्यो हैसियत राख्दैन कि काङ्ग्रेसको आलोचना गर्न। म यति हैसियत राख्छु कि जुन सरकारले सपना देखाइरहेको थियो त्यो सपना विपरीत शासकहरू कमाउ धन्दामा लागिरहेछन् र बर्मलुट गर्नेतर्फ लागिरहेछन् भन्ने मेरो आशय हो। र यसलाई काङ्ग्रेसले नै सहयोग नगरे पनि काङ्ग्रेसले हुर्काएको ब्युरोक्राट्सले पनि कहीँ न कहीँ सहयोग गरिरहेछ। किनभने देशभरि जति पनि चियापान आयोजनाहरू भइरहेछन्, जति पनि बर्मलुटका कामहरू भइरहेछन्, त्यहाँ धेरैजसो कर्मचारीहरूले पनि गरिरहेछन् कि कर्मचारीले नै यो देशलाई चाहिँ यो खालको स्थितिमा पुर्याइरहेछ। र ओलीजीले नै 1-2 हप्ता अगाडि रियलाइज गर्नुभयो कि मलाई काम गर्न दिइएन, मलाई रोकियो होइन, मलाई बाधा अवरोध गरियो होइन। त्यो कुनै अनेरा सबियोको त्यो ठुटे नेताले त रोक्या होइन होला, ब्युरोक्राट्सले नै रोक्या हो नि त त्यो त
उहाँ त देशको प्रधानमन्त्री होइन भने प्रधानमन्त्रीलाई रोक्छ भने उसको त अधिकार छ, जनताले दुई तिहाई दिएर पठाए, अब के चाहिँ हुनु पर्यो त?
प्रधानमन्त्री हो। अब मेरो विचारमा ओलीजीले स्वास्थ्यको हिसाबले पनि, अहिलेसम्मको पर्फर्मेन्सको हिसाबले पनि र ओलीजीका सहायक नेताहरूको मिडियामा आएको अभिव्यक्तिका हिसाबले पनि अब ओली सरकारमा बसिरहनुको औचित्य छैन, एउटा कुरा होइन। दोस्रो कुरा, अब विद्यासुन्दर शाक्य लगायतका मान्छेहरूले त अब काठमाडौँलाई ध्वस्त पारि नै सके, बुझ्नुभयो नि। जुन खालको सपना थियो, अस्ति यो चिनले दुईवटा इलेक्ट्रिक बस दियो, त्यो पनि लुम्बिनीको लागि दिया रहेछ, तर यहाँ चाहिँ प्रधानमन्त्री र विद्यासुन्दर शाक्य दुईवटा बसमा चढेर उद्घाटन गरे। देशको दुःखदायी अवस्था यस्तो छ।
ठिक छ, म कार्यक्रमको लगभग अन्त्यमा छु। अब अन्तिममा तपाईँसँग छोटो प्रतिक्रिया लिएँ कि अब नेपाली कङ्ग्रेसले आफ्नो भूमिकालाई कसरी प्रभावकारी बनाउँछ?
भने नेपाली कङ्ग्रेस अहिले काङ्ग्रेस प्रतिपक्षमा छ। प्रतिपक्षको हैसियतले सरकारमा गएका बाट बसेर गएका कमी कमजोरीलाई उठाउँछ। अहिले भर्खरै उहाँले भने जस्तो काहीँ पनि काहीँ ब्युरोक्रेट्सबाट रोकिने कुरो छैन। जहाँ एउटा सिस्टममा आएको न्यायालयलाई त ध्वस्त बनाइदिन सक्नुहुन्छ एउटा निर्णयले सरकार यो कम्युनिस्ट पार्टीका नेताहरू। किनभने हिजो एउटा न्यायालयको प्रधान न्यायाधीश नियुक्ति गर्नका लागि जुन विषय आछ त्यसलाई ध्वस्त बनाइदिनु भयो भनेपछि अब अरू विषयलाई हाम्रो काङ्ग्रेसको प्रतिपक्षको नाताले सकारात्मक सुझाव पनि सरकारलाई दिन्छौँ र रचनात्मक रूपले सहयोग पनि गर्छौँ र त्यहाँ सरकारले गरेका कमी कमजोरी जनता बिचमा पनि लैजान्छौँ।
ठिक छ, त्यो विषयमा फेरि विषयान्तर होला, अलि लामोतिर फेरि छुट्टै बहसको विषय होला होइन। हस्, आजको कार्यक्रममा सहभागी भइदिनु भयो। हस्, आजको चर्काचर्कीमा सहभागी भइदिनु भयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
हस्, हाम्रो विचार राख्ने मौका दिनुभयो एबी न्युज टेलिभिजनलाई पनि हार्दिक धन्यवाद दिन्छ।
आजको लागि चर्काचर्कीलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।